रहेछ कि त्यहाँबाट मैले खिचेको।
नमस्कार सम्पूर्णमा। आज चाहिँ हामी 5th मे अर्थात् हाम्रो इन्टरनेसनल डे अफ मिडवाइफ्स होइन, त्यसै अन्तर्गत हामीले भिआइए प्रोग्राम स्क्रिनिङ गरेको थियौँ होइन, सर्भाइकल क्यान्सरको, ब्रेस्ट क्यान्सरको पनि स्क्रिनिङ गरेको थियौँ। प्रोग्रामहरू राम्रै गयो। अब हाम्रो चाहिँ भिआइएको बारेमा चाहिँ हाम्रो दिदीले भन्न गइराख्नु भएको छ।
हुन्छ, धन्यवाद। भिआइए टेस्ट चाहिँ अब भिआइए टेस्ट भनेको चाहिँ अब VIA visual inspection with acetic acid भनेर बुझिन्छ। त्यसको नेपालीमा खास अब नामै छैन, भिआइए नै भन्छौँ हामी होइन। अनि त्यो चाहिँ हामीले 5% सोल्युसन बनाएको हुन्छ एसिटिक एसिडलाई। अनि त्यो पाठेघरको मुखलाई चाहिँ अब मुखमा चाहिँ 1 मिनट राखेर टेस्ट गरेको हुन्छ त्यो केमिकल राखेर। अनि यो चाहिँ प्री क्यान्सरस टेस्ट भन्छ, क्यान्सर हुनुभन्दा अगाडिको सिम्टमहरू थाहा हुनुको, लक्षण थाहा पाउनुको लागि गरिएको हो। यसको यदि पोजिटिभ नै आयो भने पनि, नराम्रै आए पनि यसको उपचार चाहिँ गराउन सकिन्छ, भर्नै पनि गर्नु पर्दैन। हाम्रो यहीँनिरै गराएर बिरामीलाई घर पठाउन सकिन्छ। सजिलो सुलभ तरिकाले हामी गराउन सक्छौँ।
अनि हामीले यो भिआई चाहिँ कहिले कहिले गर्न मिल्छ त?
भिआइए चाहिँ खासमा गराउँदाखेरि चाहिँ सेक्सुअल एक्सपोजर भन्छ है, सेक्सुअल एक्सपोजर अथवा हामी त अब बिहा गरेको पछाडि र महिनावारी रोकेको अगाडि नै गर्ने भनेको छ। महिना रोकिसकेपछि चाहिँ जरुरत छैन भनेर भनिएको छ बुकमा चाहिँ, तर हामी युजली गरिराखेकै हुन्छ 70-80 वर्षमा पनि। त्यही हो हाम्रो के अरे बिहा गरे पछाडि चाहिँ गर्ने हो यो टेस्टहरू चाहिँ स्टार्ट गर्दाखेरि चाहिँ।
खासमा चाहिँ कुन कुन महिलाहरूले गर्नुपर्ने टेस्ट हो?
बिहे गरेको मतलब सबैजनालाई गर्ने कि?
सेक्सुअल एक्सपोजर हुनु पर्यो। अनम्यारिडले पनि गर्नु सक्छ, तर त्यो सेक्सुअल एक्सपोजर चाहिँ गर्नु पर्यो।
युजली
त्यो छैन भने नगर्नु।
एज चाहिँ कतिसम्म लिमिट?
एज भन्दैन। अब 15-16 वर्षले पनि अब सेक्सुअल एटेम्प गरेको छ भने उसको गराउँदा हुन्छ।
हुँदैन है? अनि आज चाहिँ जम्मा कतिजना गर्नुभयो दिदी?
आज लगभग 60 जना गराउनुमा आउनुभयो होइन। उहाँहरूको टेस्ट हेर्दाखेरि लगभग सबैको नेगेटिभ नै छ।
नेगेटिभ, हजुर।
अलिकति इन्फेक्सनहरूको चाहिँ रेटहरू म्याक्सिमम् देख्यौँ हामीले। उहाँहरूलाई घोपा क्याम्पमै बिपिकेएचएसमै आएर औषधिहरू ट्रिटमेन्टहरू गर्नु भनेर चाहिँ सजेस्ट गरायौँ।
अब एकचोटि अहिले भिआइए गऱ्यो भने चाहिँ अर्कोचोटि चाहिँ अब कहिले हामीले गर्न मिल्छ त?
5 वर्ष हो, 5 वर्षसम्म ढुक्क बस्नु भन्छौँ हामी भन्दाखेरि चाहिँ, तर एक एक वर्षमा गराउँदा पनि आफूलाई त्यस्तो शङ्काहरू डरहरू छ भने एक वर्षमा रिपिट गर्दा पनि हुन्छ। एक वर्षभन्दा छिटो चाहिँ नगराउने।
कसैलाई त्यस्तो नराम्रो केही पानीहरू गयो भने, त्यस्तो गयो भने चाहिँ देखाउने भन्नुभयो।
देखाउने, त्यो चाहिँ देखाउने। अनि आफूलाई शङ्का लाग्यो भने चाहिँ देखाउँदा हुन्छ बिचमा पनि।
अब त्यो ब्रेस्ट क्यान्सरको बारेमा पनि बहिनीले अलि भनिदिनु।
ब्रेस्ट क्यान्सर पनि हामी लगभग सबैकै गरायौँ है। हामी आउने बिरामीहरू उहाँहरूको पनि त्यस्तो नराम्रो त केही पनि देखिएन।
ब्रेस्ट
एकजनाको चाहिँ त्यही अपरेसन गरेको रहेछ अगाडि नै गाँठा देखेर, त्यसमा चाहिँ रिपिट गाँठा देखिएको छ कि भनेर हामीले देखाउँदै हुनुहुन्थ्यो हामीले, तर त्यो पाल्पेसन चाहिँ भएन, उहाँको नर्मलै देखियो।
ओभरअल हजुरहरूको आजको प्रोग्राम चाहिँ राम्रो भयो?
राम्रो, एकदमै राम्रो। अहिले कति बज्यो? 2 बज्यो होला। यतिखेर पेसेन्ट सकिसक्नु भयो सबै नै।
अब यो तपाईँहरूको प्रोग्राम कति दिनको हो कि आजको मात्र हो कि?
हाम्रो प्रोग्राम चाहिँ हाम्रो कन्टिन्यू नै हो, 3 दिनको लगातार त 3 दिनको हुन्छ।
कन्टिन्यू।
आज चाहिँ यता छौँ भनेपछि भोलि चाहिँ अर्को वडामा गएर।
आज चाहिँ धरान 17मा गर्नुभयो भने भोलि चाहिँ
3 र 6।
4, 3 र 4।
3 र 4मा चाहिँ हामी
भोलि पर्सि कन्टिन्यू नै हुन्छ।
त्यसपछि चाहिँ बिएससी नर्सिङले चाहिँ कन्टिन्यू गर्नुहुन्छ होला। हाम्रो यो कहिले इन्टरनेसनल नर्सिङ डेसम्म चाहिँ प्रोग्राम हुने सुनेको छ अब।
अनि मतलब टपिक यो विषय चाहिँ यही यो
पछि बिएससीहरूले चाहिँ अर्को अलिक कम्युनिकेबल हाइपरटेन्सनतिर गर्नुहुन्छ भन्ने सुनेको छ।
प्रेसर, सुगर।
हाम्रो चाहिँ हाम्रो अब बिएमएस पढ्दै गरेको मिडवाइफरी स्टुडेन्टले चाहिँ हामी यो दुईवटा टपिकलाई लिएर चाहिँ हामी अवेरनेस प्रोग्राम अर्गनाइज गर्दैछौँ। अनि सँगै स्क्रिनिङ प्रोग्राम नै भइरहेछ भिआइएको। आजको प्रोग्राम त राम्रो भएको छ। अब सबै प्रोग्रामहरू यसरी नै राम्रो हुन्छ।
हस्, धन्यवाद।
धन्यवाद।
हुन्छ, धन्यवाद।
धन्यवाद।
धन्यवाद। नर्सिङ पेसासँग आबद्ध नर्सिङ तपाईँहरू सबैलाई 2005 अनुसारको शुभकामना व्यक्त गर्न चाहन्छु। र यस उपलक्ष्यमा तपाईँहरूद्वारा आयोजना।